चुवायो, मैले धेरै युट्युब हेरेछ, बाबुलाई एकदम दुःखको कहानी बताउँदा मलाई अलिकति मुटु छुयो कि म परदेशबाट मेरो नि त्यस्तो घटनाहरू भएको थियो, त्यो भएर म कहिले रुन्छु कहिले हाँस्छु है बाबु।
ल धन्यवाद, धन्यवाद आमा। जिन्दगी यस्तै हो, सुख दुःख। Thank you so much. मन सानो नगर्नु होला। नमस्ते। एकदम रमाइलो लाग्छ मलाई पोखरा। बेगनास ताल भनेपछि झन् म पहिलोचोटि भर्खर मेरो लभ परेको थियो, अनि पोखरा घुम्न जाने भनेर पोखरा आइयो। जम्मा खोल्टियामा 1500 रुपियाँ थियो। अनि पछि के भयो भने अलिकति त्यस पहिलेबाट म अलिकति फरक गर्न चाहने मान्छे, अनि फेवातालमा जो पनि जान्छ बेगनास ताल जाउँ भनेर हामी बेगनास ताल आएको थियो। त्यही कान्छीलाई मैले बिहे गरेँ, छोरी पनि जन्मिसकेँ। त्यस्तो बेइमानी गर्दिनँ म, घुम्न एउटालाई जाने बिहे अर्कोलाई गर्ने त्यस्तो गर्दिनँ म। जसलाई घुमाएँ उसैलाई बिहे गरेँ। त्यही भएर यो बेगनास ताल मेरो जीवनको पहिलो डेटिङ अथवा पहिलोचोटि घुम्न आएको ठाउँको रूपमा पनि बिचमा हामी दुईजना मात्रै डुङ्गा लगाएर कुना कुना गरेर गएका थियौँ। पछि फर्किने बेला मन आत्तिएर हावा चलेर ल डुङ्गा पल्टिने भयो यति नै रहेछ भनेर साह्रै मन आत्तिएको थियो। तर छेउमा आइयो, घुमियो, एकदमै रमाइलो भयो। पोखरा असाध्यै राम्रो ठाउँ छ, लेखनाथ झनै राम्रो ठाउँ छ र राम्रो ठाउँको मान्छेहरू असाध्यै राम्रो हुने नै भए। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो। यो बर्खाको समयमा पनि कार्यक्रम आयोजना गर्ने हिम्मत राखिदिनु भएकोमा म सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई मेरा केही गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। पहिलो गीत मैले यही गीतबाट धेरै कार्यक्रमहरू सुरुवात गर्ने गर्दछु। हामीलाई सबै कुरा पुगे पनि जब एउटा घरको मान्छे कतै टाढा जान्छ, परदेशमा जान्छ, दसैँमा छोरो नआउँदा मन कटक्क खान्छ, चाडपर्वमा छोरो नआउँदा मन कटक्क खान्छ। पैसा पनि पठाएकै छ होला, लेखनाथतिर एउटा घडेरी पनि किनेकै छ होला, तर पनि जब चाडपर्व आउँछ, जब गाउँघरमा कसैको बिहा हुन्छ, जन्ती जाने बेलामा छोरोलाई पठाउन पाइँदैन, जब गाउँघरमा कोही मर्छ मलामी भनेर छोरालाई पठाउन पाइँदैन, मन कस्तो कस्तो हुन्छ होला। उता परदेशीलाई पनि त्यस्तै हुन्छ होला। फोन गरेर मेला लागेको छ गए है आमा भनेर तपाईँलाई भन्यो होला, गए है बा भनेर भन्यो होला। बर्खा मासमा बर्खे खर्च भनेर अलिकति पैसा पनि पठाएको होला, तर पैसाले मात्रै नहुने रहेछ। सबैभन्दा ठुलो कुरा त माया रहेछ, सबैभन्दा ठुलो कुरा त सम्झना रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेरै लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको प्रस्तुति सुरुवात गर्न चाहन्छु। सबैजनाले ताली बजाएर आशीर्वाद दिनको लागि अनुरोध गर्न चाहन्छु। ट्र्याक नम्बर
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello.
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा, माया चाहिँ अमर हो, माया चाहिँ अमर। छाती चर्को चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म। छाती चर्को चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म। गाउँघर सम्झी रुन्छु म। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारी, बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती चर्को।
यो त भयो परदेशीले हामीलाई सम्झेको कथा। ल ठिकै छ, यसपालिको मेघनाथ ताल महोत्सवमा पनि आएन, यसपालिको दसैँमा पनि आएन, यसपालिको तिजा पनि आउनु गएको छोरो, कमाउनु गएको बाउ, कमाउनु गएको बुढो जिउँदो नआएर काठको बाकसमा आयो भने मैले एउटा गीत लेखेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नुभएको थियो? एकचोटि ताली बजाउनुहोस् त, कतिजना? यहाँहरू सबैजना मन लाग्छ। यहाँहरू सबैजनाको लागि बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। ट्र्याक नम्बर 15 स्वीकार्नुहोला। एक मुठी सास मात्र, हे एक मुठी सास मात्र। उडेर आकाशमा कस्तो भइगयो, कस्तो भइगयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र। के है छ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र। हे भर जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सती जन्मनी त्यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, छ मलाई अनमोल। Thank you, thank you, thank you so much. हाले पनि यसरी कसैको शत्रुको पनि यसरी काठको बाकसमा फर्किन नपरे हुन्थ्यो। एक्चुली सबैजनाले भगवान्ले सुन्ने गरेर ताली बजाउनुहोस् त सबैजनाले। यो त भयो लाहुर जानेको कथा। अब लाहुर जान पनि सजिलो छैन। हेर्नुहोस्, हामी नेपाली गाउँघरमा हुर्किएको, गाउँघरमै बसेको, कथा अर्कै हुन्छ, रमाइलो पनि हुन्छ गाउँघरमा। हाम्रा धेरै दाजुभाइहरू लाहुर जाने बेलामा काठमाडौँ गएर पासपोर्ट छोडेर आउँछन्, अनि फेरि त्यही उकाली ओह्राली, त्यही गोबर फाल्ने, त्यही घाँस काट्ने गर्नुहुन्छ। अनि अचानक एक दिन भिजा आउँछ, भिजा कहिले आउँछ भन्ने ठेगान हुँदैन।
अचानक फोन गरेर ल है तेरो भिजा आयो, पर्सिको फ्लाइट छ, तुरुन्त आउनु पर्यो भनेर फोन आएपछि अब छोरछोरीको मन बुझाउने कि बाबुआमाको मन बुझाउने कि नुहाइ धुवाइ गर्ने कि ऋण खोज्ने कि तनाव हुन्छ हाम्रो। ज्यान लिएर जानुहुन्छ। 2-3 वर्षमा यसो छुट्टीमा आउने बेला जाने बेला कस्तो गएर गएको मान्छे आउने बेला चट्ट परेर जिनको पोइन्ट लाएर बसाउने भएर आउनुहुन्छ। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो बसायो। रमाइलो झ्याउरे गीत छ। अर्को एउटा गीत छ, संसारमा सबैभन्दा ठुलो कुरा के भन्नु त? आमा भैँसा कस्तै नि भाउजू। संसारमा सबैभन्दा ठुलो कुरो माया रहेछ। हेर्नुहोस्, सबै कुरा बिर्सन सकिने रहेछ, माया बिर्सन सकिने रहेनछ। बुढा र बुढी जति नै झगडा गरे पनि 7 दिनसम्म नबोले पनि एक दिन बुढाले बुढीलाई बुढी के तरकारी पकाइछौ त नि आज भन्न कर लगाइहाल्छ। हेर्नुहोस्, ल तरकारी पकाउने बेला भात खाने बेला नबोले नि उता कोठा गएपछि यता फर्का भन्न कर लगाइहाल्छ। हेर्नुहोस्, केटा र केटीको जति नै झगडा भए पनि यसो अब तिमीसँग म कहिल्यै बोल्दिनँ भनेर फोन गरे पनि मोबाइल हेरिरहन मन लाग्छ, मेसेज गरिहाल्छ कि फोन गरिहाल्छ कि, बुढाबुढी बिचमा त्यस्तो हुन्छ। त्यही भएर संसारमा सबै कुरा भुल्न सकिने रहेछ, सक्ने रहेछौँ, माया भुल्न सकिने रहेछ। त्यही भएर एउटा गीत छ पशुपति शर्मा र जमुना सोनामले गाउनुभएको, मैले र कोपिला गुरुङले अभिनय गरेको, मलाई असाध्यै मनपर्ने गीत पनि हो यो, माया भुल्ने के होला दबाई, दबाई पाए खाइदिन्थे नचबाई। यो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु। मलाई ग्रुपमा गीत गाउन असाध्यै रमाइलो लाग्छ, त्यसैले मजुजी र काजलजीलाई if you don't mind तपाईँहरू मसँग जोइन भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। काजलजी, मजुजी। हौका लगाम माया आउँदैन यो मौका, यो गीत सुनाउन चाहन्छु। लुरुरु भन्ने छ कि अलिकति पछाडि 27-28 नम्बरतिर कता छ दिनेशजी? 29-30तिर छ क्या रहेछ? ओके, लुरुरु सबैजनाको लागि। लगाम माया आउँदैन यो मौका, ए लगाम माया आउँदैन यो मौका, हेर्दिनका भन्दा पनि नजर त्यतै गइछ, तिमी कहाँको हामी कहाँको संजोगले भेट भइछ, हेर्दिनका भन्दा पनि नजर त्यतै गइछ, लुरुरु झालैमा लुरुरु लौका, किन भाउ खोजेकी हौका, लगाम माया आउँदैन यो मौका, झालैमा लुरुरु लौका, किन भाउ खोजेकी हौका, लगाम माया आउँदैन यो मौका, लगाम माया आउँदैन यो मौका, ए लगाम माया आउँदैन यो मौका। Thank you. Thank you so much. रमाइलो भएको छ? भयो जा भन्ने ताली बजाउनुहोस् त। यो के हो र? झुकेर हो कि साँच्चै हो? होइन, गाई एउटा दुइटा रमाइलो भएको छ भने ताली बजाउनुहोस् त, कतिको रमाइलो भएर रमाइलो भयो क्या। अर्को एउटा गीत छ, बागलुङतिरको कोही हुनुहुन्छ यतातिर? यसो त्यस्तो भेग छुट्टा नभन्नु होला, त्यही नै आफ्नो माइती देशको कुकुर नि प्यारो भने जस्तो। ए हजुर पनि बागलुङको? त्यति राम्रो बागलुङ छोडेर किन आएको यतै बिहा?